안녕하세요, नमस्कार सबैजनालाई। हामी चाहिँ आज च्याप्टर 7 को एन्सुप अभ्यास गर्न गइरहेका छौँ। यहाँ हेर्नु होला इल्गी है, रिडिङ प्रश्न, यसलाई चाहिँ सल्भ गर्छौँ। यहाँ दिएको छ जस्तै एकमा थाम थानावा तलको शब्दसँग ख्वाङ्गे भनेको सम्बन्धित भएको गसुन कुरा मुवासिमिका के हो भनेको छ। अब यहाँ दिएको छ एरोम भनेको ग्रीष्म गर्मी है, एरोम भनेको के रहेछ? ग्रीष्म है, गर्मी। अब यो एउटा के हो त? ऋतु हो कि होइन भन्नुहोस् त? ऋतुलाई हामी के भन्छौँ? खेजल। यहेङ भ्रमण चाहिँ होइन, यो भ्रमण हो त? अनि छाङ्सो स्थान ठाउँ हो त? यो पनि होइन है। भनेपछि यसको छङ्दाप के रहेछ? मेजल है। मेन्जल भनेको फेरि दुईमा थामजुङ तलको मध्ये मिजुल छिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरेको भागमा मान्नु मिल्ने मुन्जाङ्गल वाक्य खोरसिक्चो छान्नुहोस् भन्छ है। अब एकमा छिपकाजी खरस इसिबुन्चुम थुरयो भन्छ है। घरसम्म खरस भनेको हिँडेर, इसिबिन बुन्चुम भनेको 20 मिनट जति समय लाग्छ भन्दा हामी के भन्छौँ त? खल्लिदालाई खल्ले है। यो थुरयो भनेको मिल्दैन। थुल्दा भनेको के हो त? उचाल्नु। थुल्दा भनेको मन पर्नु है। थुल्दा भनेको पैसा तिर्नु, धेरै अर्थमा थुल्दालाई प्रयोग हुन्छ है। घरदेखि खरस कति मिनट लाग्छ भन्नु पर्यो? इसी बुन्चुम खल्लेयो भन्ने, खल्लेयो भनेको समय लाग्छ, खल्लिदा भनेको समय लाग्नु है। खल्लिदा भनेको के रहेछ? समय लाग्नु
समय रोग लाग्नु।
अथवा खल्लिदा भनेको रोग लाग्नु, अनि खल्लिदा भनेको अड्किनु अल्झिनु पनि हो है। अड्किनु अथवा अल्झिनु है लेख्न हुन्छ। थुल्दा भनेको फेरि मन पर्नु, उचाल्नु अथवा पैसा तिर्नुलाई पनि थुल्दा भन्छ। थुनल थुल्दा भनेको त पैसा तिर्नु है। ल यो थुरयो चाहिँ यसलाई काट्ने हो, यो मिले छैन है। दुईमा थोइगुन सिगानुन भनेको छ छुट्टीको समयमा छागा मानी गाडी धेरै के हुन्छ त? खल्ले हो भनेको के त? अल्झिन्छ, अड्किन्छ, समय लाग्छ अथवा रोग लाग्छ भन्न मिल्छ त? मिलेन है। छुट्टी थोइगुन सिगानेनुन भनेको छुट्टीको समयमा छागा मानी जाम हुनुलाई के भन्छ त? माक्तालाई माखियो, जाम हुन्छ भन्ने है। माखेयो भनेको के त? जाम हुन्छ। छागा मानी माखियो, गाडी बढी जाम हुन्छ भन्नु पर्यो। अर्को तिनमा सेङ्गिरे जन्मदिनमा छिङ्गुदुरुल भनेको साथीहरूलाई छिगोरो घरतिर खन्न खासयो पार गरेर गयो भन्छ। जन्मदिन साथीहरूलाई घरतिर खन्न खासयो भन्छ। अब यसमा के लाउन मिल्छ भन्नुहोस् त? जन्मदिनमा साथीहरूलाई घरतिर खन्न खासयो पार गरेर गयो भन्नु ल। सेङ्गिरे छिङ्गुदुरुन छिगुरो खन्न खासयो भन्नु मिल्छ त?
만났어요.
जन्मदिनमा साथीहरूलाई घरमा चाहिँ के गरे त? अथवा घरमा के गर्न मिल्यो यसलाई? जन्मदिनमा साथीहरूलाई घरमा खन्न खासयो पार गरेर गयो भन्न मिलेन
मिलेन।
है। जन्मदिनमा साथीहरूलाई घरतिर छोदे यसो भन्ने के निमन्त्रणा गरे भन्न त मिल्छ नि त हो। मिल्यो कि मिलेन?
मिल्यो।
होइन र? ओके, चारमा जाउँ। आछिमे बिहानमा फिगा भन्नुहुन्थे पानी परेको थियो तर छिगुमन अहिले चाहिँ खुचेसयो तर अहिले चाहिँ खुचेसयो रोकियो भन्छ। बिहानमा पानी परेको थियो तर अहिले खुचेसयो रोकियो भन्छ। यो खुचिदा भनेको के हो त? वर्षा रोकिनु अथवा हिउँ परेर रोकिनुलाई हामी के भन्छौँ त? खुचिदा। अब यो चाहिँ मिलेछ कि मिलेछैन यसो हेर्नु त, मिलेछ है। बिहानमा पानी परेको थियो तर अहिले चाहिँ खुचेसयो रोकियो भन्न चाहिँ यो चाहिँ मिलेको छ, ठिक छ, सुइटेबल छ यो है। ल लेख्नुहोस् त्यसलाई सबैले, बुझ्नु भएको छ 여러분 친구들 सबैजनालाई 환영합니다। टिकटक लाइभ क्लासमा निःशुल्क रूपमा घरमै बसेर पढाउँ भन्ने महान सिद्धान्तका साथ हामी टिकटक लाइभमा आएका छौँ है। जाडोमा सिरकभित्र पसेर निःशुल्क रूपमा घरमै बसेर पढाउँ भन्ने महान सिद्धान्तका साथ हामी बिहानी 7 देखि 8 बजेको क्लासमा प्रत्यक्ष प्रसारण छ, फलो गर्नु होला है। ल अब यहाँ भनेको छ खल्लिदा भनेको समय लाग्नु, रोग लाग्नु अथवा अड्किनु, अल्झिनु, यो नाम एक अर्थ अनेक हो, अनेकार्थी हो। थुल्दा भनेको पनि जस्तै माउमे थुल्दा मन पर्नु, मुलगनन थुल्दा सामान उचाल्नु, थोनुल थुल्दा भनेको फेरि पैसा तिर्नु, यो पनि नाम एक अर्थ अनेक हो है। यरुम भनेको ग्रीष्म, समर, यो एउटा खेजल ऋतु हो। यहेङ भनेको भ्रमण हो है। छाङ्सो भनेको स्थान अथवा ठाउँ हो। मेङजल भनेको चाडपर्व हो। अब यो ख्वाङ्गे इन्नुन भनेको छ यहाँ सम्बन्धित कुरा, जस्तै यो एरुम एउटा ऋतुको नाम भएको भएर हामी केमा टिक लाउँछौँ त एन्सर खेजल ऋतु है। एरुम भनेको एउटा के हो त? ऋतु हो। त्यही भएर अनि दुईमा चाहिँ यहाँ तल जुन अन्डरलाइन गरेको छ यो वर्ड चाहिँ मिलेको छैन, त्यसमा चाहिँ मिल्ने वर्ड त्यो पनि सबै ग्रामेटिकल टर्म्सहरू टेन्सहरू मिलाएर हामी त्यसै अनुसार त्यसलाई पनि चेन्ज गर्छौँ। अघि चाहिँ यहाँ मैले गरेको है। ल सक्नुहुन्छ यो। अब तिनमा जान्छौँ हामी, अगाडि बढौँ है। तिनमा के बन्यो भन्दाखेरि फिनखाने थुराखाल खाली ठाउँमा जाने, खाजाङ आलमाजुन गसुन सबैभन्दा मिल्ने कुरा खोरुसिप्स्यो छान्नुहोस् भन्यो है। अब यो चारवटा वर्ड छ, अब यो कुन सुइटेबल हुन्छ त्यसैलाई हामी यहाँ लगाउँछौँ। पहिला पढौँ यहाँ फुल सेन्टेन्स के भन्यो। खिम्ची चिगेगा भनेको खिम्चीको बाक्लो ग्रेभी सहितको एउटा आइटम हो। खिम्ची चिगे भनेको के रहेछ? खिम्ची कोरियन अचार हालेर पकाएको एउटा बाक्लो ग्रेभी आइटम है, जहाँ चाहिँ जसमा के हुन्छ बाक्लो झोलिलो चिजहरू पनि हुन्छ भनौँ है। खिम्ची चिगे, चिगे भन्ने बित्तिकै बाक्लो ग्रेभी आइटमलाई चिगे भन्छौँ हामी। ओके ओके, चिगे भनेको के रहेछ? बाक्लो ग्रेभी आइटम, त्यो पनि खिम्ची भनेको कोरियन अचारद्वारा बनाइएको है। खिम्ची चिगेगा, खिम्ची चिगे नमु ज्यादै डर डर भन्छ। अनि अर्को भनेको छ छोसिमेस होसियार भएर है। छोसिमेस भनेको होसियार भएर छन्छनी बिस्तारै थुसियो खानुहोस् भन्छ। थुसियो भनेको के रहेछ? खानुहोस्। मक्ताको आधारार्थी के हो त? थुसियो है। हिजो मैले वर्ड मिनिङ राखिदिएको छु नि, कुन आधारार्थी हो कुन के भनेर च्याप्टर 1 को आइसकेको छ। हाम्रो काम भनेको, हाम्रो ड्युटी कर्तव्य भनेको तपाईँलाई ए टु जेड पढाउने हो, एदेखि जेडसम्म ए टु जेड पढाउने। तपाईँको काम हामीले दिएको मेटेरियल त्यसलाई चाहिँ तयारी गर्ने कसरी हुन्छ है। राति 12 बजीसम्म पढेर हुन्छ हो, बिहान अलि छिटो इरनास लादा भनेको त उठेर हुन्छ हो, अथवा छुमाल विकिनमा चाहिँ टुप्पी कसेर हुन्छ, कसरी हुन्छ तपाईँहरूले याद गर्नु पर्यो ती कुराहरू है। मैले बारम्बार भन्ने गरेको छु, टिचर र विद्यार्थीको कम्बिनेसन मिल्नुपर्छ, फ्युजन मिल्नुपर्छ भनेको के। ओके, हामीले पढाउने तपाईँले पढ्दै नपढ्ने भए त्यो अर्थ छ छैन। त्यही भएर दोहोऱ्याउनु पर्यो। हामीले मेटेरियल दिने, तपाईँले सिकाउने, तपाईँले सिकाएको कुरा हरेक कुरा पढ्नु पर्यो। ओके, किनभने कम्पिटिसन छ, कम्पिटिसन नभएको भए फेरि भनिन्थेन है, त्यसै पास भइन्थ्यो। अब यहाँ भन्यो खिम्ची चिगे ज्यादै डर डर भन्यो है। छोसीमेसा होसियार भएर छन्छनी बिस्तारै थुसियो खानुहोस् भन्छ। अब यो खिम्ची चिके भनेको अब छक्सुमिदा, छक्ता, छक्ता भनेको के होला? सानो हुनु, एउटा छक्ता भनेको लेख्नु है। सानो छ भन्न मिल्यो त? मिलेन। फिसामिदा महँगो छ भन्न मिल्छ है? खिम्ची चिके ज्यादै महँगो छ, होसियार भएर बिस्तारै खानुहोस् भन्न त मिलेन नि। तिनको मासे सुमिदा मिठो छ है, अब मिठो भएर बिस्तारै खाने हो त? मिठो चिज हामीले बिस्तारै खान्छौँ त? होसियार भएर खानुपर्छ मिठो चिजलाई, गम कि गम खाए हुन्छ आँखी चिम्म गरेर है, यो पनि मिलेन। अनि चारमा जाउँ, त्यहाँ तुकप सुमिदा भनेको छ तातो भएर है, तातो चिज खाँदा के हुनु पर्यो? होसियार हुनु पर्यो। किन त? जिब्रो पोल्न सक्यो हो, मुख पोल्न सक्यो, मुख डढ्न सक्छ, त्यही भएर तुकप सुमिदा भनेको के रहेछ? तातो छ भनेर है। तुकप्ता भनेको तातो हुनु है। खिम्चे चिके तातो छ, छोसीमेस होसियार भएर, छन्छनी बिस्तारै थुसियो खानुहोस् है। मक्ताको आधारार्थी के रहेछ? थुसिदा। अर्को साबुनमा जाउँ, यहाँ फिन खाने खाली ठाउँमा थुरखाल भनेको जाने, मिल्ने भनेको त्यो भित्र मिल्ने भनेको, थुरा खाँदा भनेको के त? भित्र जानु, प्रवेश गर्नु भनेको है। खाली ठाउँमा जाने, मिल्ने, जाने भनेको। आलमाजुन भनेको मिल्ने, फेनुल भनेको अभिव्यक्तिलाई, खोल्ला भनेको छानेर, खोरुदाबाट आयो है, खोल्ला भनेको छानेर, मुन्जाङुल वाक्यलाई वान्सङ आसियो, वान्सङ हासिप्सियो भन्छ, पुरा गर्नुहोस् भन्छ। वान्सङ आधा भनेको फेरि पुरा गर्नु है। खाली ठाउँमा जाने मिल्ने अभिव्यक्तिलाई खोल्ला छानेर मुन्जाङुल वाक्यलाई वान्सङ हासिप्सियो पुरा गर्नुहोस् भनेको छ। अब यहाँ दिएको छ के भन्यो, म यहाँलाई भन्छु है। अब यहाँ भनेको छ छे खोयाङुन डर डट भन्छ, मेरो गाउँ चाहिँ डट डट हो भन्यो है। अनि यहाँ भन्छ छनुन हाङ्गुके भाषा, म चाहिँ कोरिया आएर छम पहिलो पटक, यो मैले छम र उसनको बारेमा अस्ति एउटा भिडियो बनाएर हालेको छु है। जिन्दगीमा पहिलोचोटि अनुभव गरेको कुरा व्यक्त गर्दा हामी कुन शब्द प्रयोग गर्छौँ? छम। त्यहाँ हेर्नु होला, यसको बारेमा मैले उदाहरणसहित भिडियो बनाएर राखिदिएको छु। छम, उसन, तदा, नाल्दा, अनि सायङादा, इयोङादा, छाक्ता, खुवादा होइन, ए खाँदा, खुमी आदा, ए नै अर्को एमे आदा, त्यसको बारेमा मैले भिडियो चाहिँ एउटा यसको बारेमा छुट्टै बनाएर चाहिँ अपलोड गरिदिएको छु, हेर्नु होला त्यसलाई है। यसो युट्युबमा पनि छ, फेसबुक प्रोफाइलमा जानु भने भेटिन्छ त्यहाँ। यसले भन्यो मेरो गाउँ डट डट, म चाहिँ कोरिया वास है, हाङ्गुकै वास कोरिया आएर छम पहिलोचोटि, छम कस्तो बेलामा प्रयोग गर्ने रे? जिन्दगीको पहिलो अनुभव भोगाइलाई व्यक्त गर्दा हामी छम शब्द प्रयोग गर्छौँ। जिन्दगीमा पहिलोचोटि केही गरिन्छ भने त्यस्तो बेलामा हामी के भन्छौँ त? छम है। म चाहिँ कोरियामा आएर छम पहिलो पटक, खेउरुल भनेको चाहिँ जाडो है, खेङ्ग मेस्मिता अनुभव गरे भन्छ, जाडोको अनुभव गरे भन्छ। बुझ्नुभयो? खेउल भनेको के रहेछ? शिशिर ऋतुको अनुभव गरे, विन्टर सिजनको अनुभव गरे भन्छ। खेङ्ग मादा भनेको अनुभव गर्नु है, अनुभव गरे भन्छ है। नमु छुवस ज्यादै चिसो भएर कामचाक नोल्लासुमिदा भन्छ है, ज्यादै चिसो भएर कामचाक नोल्लासुमिदा भनेको छक्क पऱ्यो भन्छ है। कामचाक नोल्लादा भनेको फेरि के हो त? छक्क पर्यो। अब यहाँ दियो खेङ्ग मेसुमिदा भनेको के रहेछ? अनुभव गर्नु। ए खेङ्ग मादा भनेको अनुभव गर्नु है। अनि कामचाक नोल्लादा भनेको छक्क पर्नु है। अब मेरो गाउँ डट डट भन्यो ल, अनि उसले के भनेको थियो त? यसलाई पछाडिको कुरालाई बुझ्नु पर्यो। म चाहिँ कोरियामा आएर पहिलो पटक यो खेउलको अनुभव गरेँ भन्छ होइन। ज्यादै चिसो भएर छक्क परे अचम्मित भए भन्छ के। कामचाक नोल्लादा भनेको के हो? अचम्म पर्नु, छक्क पर्नु भनेको छक्क परे भन्छ। अब मेरो गाउँमा चाहिँ डट डट भन्न खोज्यो होला यसले। अब इलभन फारामी मानी फुम्निदा हावा धेरै चल्छ भन्न मिल्छ। हावा धेरै चल्नु र यो हिउँ पर्नु जाडोको सम्बन्ध छ त। अनि फिगा छाजु ओम्निदा पानी प्राय पर्छ, यो पनि मिल्दो छ त। अनि साम्बन नाल्सीगा हाङसाङ तातो तामिदा मौसम सधैँ न्यानो हुन्छ भन्न मिल्छ? यो मिल्छ है। अर्को चारमा नाल्सीगा नमो छुप्सुमिदा मौसम ज्यादै चिसो छ। अब आफ्नो गाउँको पनि मौसम ज्यादै चिसो छ भन्न मिल्यो त। चिसो भएको भए ऊ के भन्छ त, कोरिया गएर त्यहाँको चिसो देखेर अचम्म हुन्थ्यो त, मिलेन। किन त? उसको गाउँमा के हुनु पर्छ? केही अपोजिट कुरा हुनु पर्यो कि नमिल्ने, तालमेल नमिल्ने कुरा के हुन्छ त? मेरो गाउँमा चाहिँ नाल्सीका हाङसाङ तातो हाम्दा, मेरो गाउँमा मौसम हाङसाङ भनेको सधैँ तातो ताम्दा न्यानो छ भन्न मिल्यो अथवा न्यानो हुन्छ। म कोरियामा आएर पहिलोपटक यो खेउल को अनुभव गरेँ, जाडोयामको अनुभव गरेँ भनेको उसको गाउँमा नभएको कुरा उसले अनि खेम के गर्ने हो त? अनुभव गर्ने हो है। अनुभव भनेको के हो त? आफूले पहिला नभोगेको हुनु पऱ्यो कि, त्यही हो नि। त्यही भएर उसको गाउँमा के हुनु पर्यो त? चिसो नहुनु भनेको के हो त? तातो हुनु। त्यही भएर यसको एन्सर के हुने भयो? नाल्सीका हाङसाङ तातो थाम्निदा मौसम ज्यादै न्यानो छ। मेरो गाउँमा चाहिँ मौसम सधैँ अथवा मौसम चाहिँ सदाबार न्यानो छ, सधैँ न्यानो छ। म चाहिँ कोरियामा आएर पहिलोचोटि खेउलको अनुभव गरेँ, ज्यादै चिसो भएर अचम्मित भएँ, छक्क परेँ भन्छ। त्यही भएर यसको एन्सर चाहिँ के रहेछ त? 3 है। यसरी चाहिँ हामी प्रसङ्ग बुझेर छान्छौँ। अनि पाँचमा दियो, यो चाहिँ हामीले जुन पढेका थियौँ मुनवा र छङ्गो है खेजलको बारेमा, त्यसैबाट केही अंश चाहिँ यहाँ ल्याएर राखेको छ। अब हेरौँ यसले के भन्छ। थाम खुरुलिकको तलको हरफ पढेर नियमका खातुन विषयवस्तुसँग उस्तै खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भन्छ। जस्तै यहाँ भन्यो, हेरौँ के भन्छ यसले। हाङ्गुगुन कोरिया चाहिँ साखेजली चार ऋतु तुरेथान नारायणिदा भन्छ है। कोरियामा चाहिँ चार ऋतु भएको एउटा के हो त? तुरेथान भनेको के हो त? फरक अथवा विविध भनेको विविध, चार प्रकारका विविध ऋतु भएको एउटा नारा देश हो भन्छ है। ओके। तातुथान फोमी थोइमेन भनेको न्यानो वसन्त भयो भने साराम दुरुन मान्छेहरू चाहिँ कोत खुगेङ्गुल हाम्निदा भन्छ, फुल अवलोकन गर्न खाम्निदा जान्छन् भन्छ है। तातुथान फोमी थोइमेन भनेको न्यानो वसन्त सुरु भयो भने मान्छेहरू फुल अवलोकन गर्न जान्छन्। एरुमेरुन गर्मीमा चाहिँ थपको गर्मी हुन्छ र फिगा मानी ओमे पानी धेरै पर्छ है। अनि छाङमागा कुन्नामेन भन्छ। छाङमा भनेको के रहेछ? झरी है। झरी कुन्नामेन भनेको सकियो भने, कुन्नादा भनेको सकिनु है। ओके, मैले बारम्बार भनेको छु, अगाडि पार्टिकल इ र गा आछ भने पछाडि के हुन्छ? कुन्नादा। अगाडि उल र रुल छ भने कुन्नेदा है। झरी सकियो भने मुथवैगा भनेको ज्यादै गर्मी, गर्मी सकियो भन्यो भने झरी सकियो भने के त? ज्यादै गर्मी सिधा थैमिदा सुरु हुन्छ भनेको। कोरियामा चाहिँ झरी त्यो लगातार पानी पर्ने समय हुन्छ, पानी पर्ने समयमा शीतल हुने भयो। त्यो पानी पर्न लगातार छाङमा भनेको झरी हो, लगातार वर्षा हुन रोक्यो भने लगातार के हुँदो रहेछ त? मुथवैगा भनेको चाहिँ ज्यादै गर्मी है, अलि अति गर्मी चाहिँ सिजाक थैमिदा सुरु हुन्छ भन्छ। सिजाक थैदा भनेको सुरु हुनु। अनि अर्को कुरा भन्यो खाउरुन, खाउल चाहिँ नाल्सीगा चुवासा, खाउलमा चाहिँ मौसम राम्रो भएर छुक्चे भनेको महोत्सव, छुक्चे भनेको के रहेछ त? महोत्सव है। दुङ्गा आदि, दुङ्गा खातुन भनेको आदि जस्ता, हेङसागा भनेको चाहिँ उत्सव है, बुझ्नुभयो? हेङसागा उत्सव मानी धेरै येल्लिम निदा भनेको सञ्चालन गरिन्छ भन्छ।
है। यहाँ हेरौँ है, खाउलमा चाहिँ मौसम राम्रो भयो भने भएर त्यहाँ त्यो समयमा के गरिँदो रहेछ त कोरियामा? यस्तो महोत्सव उत्सवहरू चाहिँ धेरै सञ्चालन गरिन्छ। यल्लिदा भनेको चलाउनु, सञ्चालन गर्नु है। यल्लिदा भनेको के रहेछ? चलाउनु, सञ्चालन गर्नु है। अनि अर्को भनेको छ खेउरुन मेउ छुप्चीमान भन्छ है। खेउलमा मेउ ज्यादै छुप्चीमान चिसो भए तापनि सुखी स्की दुङ आदि खेउल सुपोछुरुल भनेको जाडोमा खेल्ने स्पोर्टहरूलाई छुल्गिनुन खेलेर रमाउने सारमदुरी मान्छेहरू मानसुमिदा धेरै हुन्छन् भन्छ। अनि जाडोमा चाहिँ ज्यादै चिसो भए तापनि यो स्की खेलेर हिउँमा चिप्लेटी है, हिउँमा खेल्ने स्की अथवा स्केटबोर्डहरू यस्तो चाहिँ लगेर यस्तो खेल्ने हिउँमा खेलिने सुपोछु भनेको चाहिँ स्पोर्टहरू खेलेर रमाउने मान्छेहरू चाहिँ मानसुमिदा धेरै हुन्छन् भन्छ है। अब यसैको आधारमा हामीले यहाँ एन्सर छान्छौँ। इल्भन हाङ्गुगुन खेजरे फेङवागा तुरेथाजी आनसुमिदा भन्छ। कोरियाको ऋतुको फेङवा भनेको परिवर्तन है, फेङवा भनेको रहेछ परिवर्तन है। तुरेथाजी आनसुमिदा विविध छैन भन्छ, विविध अथवा फरक छैन भन्छ के, फरक छैन भन्छ। ल, कोरियाको ऋतुको परिवर्तनमा तुरेथाजी आनसुमिदा विविध छैन अथवा फरक छैन भन्छ। ऋतुमा फरक छैन र? फरक छ नि हैन। यो चाहिँ के भयो त? गलत भयो है। दुईमा छुक्चे नुन, छुक्चे भनेको के हो? महोत्सव चाहिँ नाल्सीगा छौन खाउरे मानी एलिमिदा भन्छ। छुक्चे चाहिँ मौसम राम्रो हुने खाउलमा धेरै सञ्चालन गरिन्छ भन्छ हो, यो खाउलमै हो। अनि तिनमा मुथवैगा कुन्नामेन भन्छ है। ज्यादै गर्मी सकियो भने फिगा पानी उन पानी धेरै पर्ने छाङमागा झरी सिजाक सुरु हुन्छ भन्छ है। ज्यादै गर्मी सकियो भने पानी धेरै पर्ने झरी सुरु हुन्छ भन्छ। यो ज्यादै गर्मी सकिएर पानी पर्न अथवा यो झरी पर्न सुरु हुन्छ भन्छ, तर उल्टा भन्यो, झरी पर्न सुरु के भन्छ, झरी पर्न बन्द भइसकेपछि मात्र के हुन्छ त कोरियामा मुथवै ज्यादै गर्मी सुरु हुन्छ। यो चाहिँ उल्टा भयो, यो चाहिँ मिलेन है। अनि चारमा खेउरे नुन भन्छ। खेउलमा चाहिँ नमो छुअस ज्यादै चिसो भएर सारामदुरी मान्छेहरू यावै हाल्दोङ वाल्दोङ भनेको चाहिँ पिकनिक कार्यक्रमहरू भनेको, यावै भनेको त पिकनिक कार्यक्रमहरू हाजी आनसुमिदा गर्दैनन् भन्छ। ल यहाँ हेर्नु त, यसले के भन्यो भन्दाखेरि खेउलमा ज्यादै चिसो भएर मान्छेहरूले यावै वाल्दोङोल हाजी आनसुमिदा भन्छ। यावै भनेको चाहिँ यो बाहिर गएर गरिने क्रियाकलाप हो कि बाहिरी क्रियाकलाप है। यावै भनेको बाहिर गएर गरिने क्रियाकलाप गर्दैन भन्छ। तर बाहिर गएर के गर्छन् त उनीहरूले स्की खेल्छन्, हिउँमा चिप्लेटी है, हिउँमा स्की खेल्ने अथवा त्यो स्की बोर्डहरू लगेर हिउँमा चिप्लेटी खेल्ने चाहिँ गर्छ है। यहाँ यावै वाल्दोङ भनेको चाहिँ बाह्य क्रियाकलाप भनेको के, बाह्य क्रियाकलाप, बाहिरी क्रियाकलाप भनेको। ओके, यो पनि मिलेन। त्यही भएर यसमा के भयो त महोत्सव चाहिँ मौसम राम्रो हुने खाउलमा मानि धेरै यसले मिला सञ्चालन गरिन्छ भनेको। किन त मौसम राम्रो हुने भनेको खाउलमा, त्यसै भएर यो मौसमहरू धेरै मात्रामा सञ्चालन गरिने चलाइने कहिले रहेछ त खाउलमा है। अब यस्तो प्यासेज आयो भने मिलाउनु पर्यो, त्यो उसबाट छङ्गो मुन्बाबाट चाहिँ म्याक्सिमम् सोध्छ है। बुझ्नु भएको छ यसले भनेको कुरा। आरसय छिङ्गुदुल। ए अब हामी अन्य कुरा पनि गर्छौँ, लेख्नुभयो यसलाई है, म सँगसँगै उच्चारण गर्नु होला। यल्लिदा सञ्चालन गर्नु, तुरेथान विविध फरक, नारा देश, साखेजल चार ऋतु है, साखेजल चार ऋतु भन्नु न है।
फोम बसन्त, सारा मान्छे, कोत खुगेङ फुल अवलोकन, यरुम ग्रीष्म, यरुम ग्रीष्म, थप्ता गर्मी हुनु, फिगा ओदा पानी पर्नु, छाङमा झरी, कुन्नादा सक्नु, मुथवै ज्यादै गर्मी, सिजाक थैदा सुरु हुनु है, नाल्सी मौसम, छुक्चे महोत्सव, हेङ्सा उत्सव, यल्लिदा सञ्चालन गर्नु, मेउ ज्यादै, भेस्टी प्लस जीमान यता पनि है, दुङ आदि, सुपोछु स्पोर्ट, छुल्गिँदा रमाउनु, मान्था धेरै हुनु, यावै वाल्दम भनेको बाह्य क्रियाकलाप है, बाहिर गरिने क्रियाकलाप भनेको है। ल अब अगाडि बढाउँ त्यसो भए। यहाँ दिएको छ थुतीमा तलको सुनेर विषयवस्तुसँग मिल्ने चित्र छानौ भनेको छ, यसलाई हामी छान्छौँ है। अनि दुईमा के भन्यो त हेर्नु त, दुईमा थु सारामन मुवासे थिए मारा सुमेका, दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भन्छ। 3 र 4मा थामन थुतको मोरेमे आलबाजु थेदा तलको सुनेर प्रश्नमा मिल्ने उत्तर छान्नुहोस् भनेको छ। अनि 5मा थामन थुतको यजुनुन मालो तलको सुनेर जोडिएको कुरामा खाजाङ आलमाजुन गसुन सबैभन्दा मिल्ने कुरा खुरुसिप्से छान्नुहोस् भनेको छ है। अब म यसलाई प्ले गर्छु, ध्यान दिएर सुनौँ। 62
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
यसले के भन्यो त? बुझ्नुभयो के भनेको? नाल्सीगा नमु थम्ने हो भन्छ, मौसम ज्यादै थम्ने हो भने के हो? गर्मी छ। फादाए खास सुयङ हो भन्छ है, समुद्रमा गएर पौडी खेलौँ, पौडी खेल्छु भन्छ। भनेपछि कहाँ खेलेको छ पौडी? एकमा, दुईमा नाक्सी आधा, तिनमा ययङ आधा, चारको साजिनोल चित्त। यसको एन्सर के रहेछ? एक। दुईमा थु सारामन मुवासे थिए मारा सुनेका, दुईजना मान्छेले के को बारेमा कुरा गर्दैछन् भन्छ। ल
2번. 두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
일기예보에서 밤까지 비가 올 거라고 했어요.
अब यसले के भन्यो भन्दाखेरि थु सारामन मुवासे थिए मारागो सुमिका भन्यो। यहाँ के भन्यो त? फिगा खेसोक ओन्यो, पानी लगातार परेको रहेछ भन्छ है। अनि नाम्जाले के भन्छ त फेरि? इल्गी एबो एस भनेको मौसम पूर्वानुमान विभागबाट भनेको, मौसमको बारेमा पहिले जानकारी पाइन्छ नि, त्यसलाई इल्गी एबो एस भनेको मौसम पूर्व अनुमान विभागबाट फामकाजी रातिसम्म फिगा ओल गराएको यसो पानी पर्छ भनेर भन्नुभएको छ भनेको रागो आधा अथवा उरागो आधा भनेको भनेर भन्नु है। भनेपछि यिनीहरूले के को बारेमा कुरा गर्दै रहेछन्? नाल्सी हो, हिल्ची ठाउँ स्थानको हो होइन। दुईमा छुमुन अर्डर हो त होइन। तिनमा नाल्सी हो हो। चारमा योइल बार हो होइन। यसको एन्सर दुईको 3। अब 3 र 4 को उसले प्रश्न गर्छ, हामी एन्सर छान्ने है।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
1. 네, 커피가 맛있어요.
यसले के भन्यो त?
2.
커피가 많이 뜨거워요, कफी धेरै तातो छ भन्छ। एकको 네 커피가 맛있어요, हजुर कफी मिठो छ। दुईको 네 커피를 정말 좋아요, हजुर कफी साँच्चै मनपर्छ। तिनको 아니요 커피가 너무 많아요, होइन कफी ज्यादै धेरै छ। चारको 아니요 커피가 별로 뜨겁지 않아요, होइन कफी खासै तातो छैन। भनेपछि एन्सर कति रहेछ? 4।
네, 커피를 정말 좋아해요. 3. 아니요, 커피가 너무 많아요. 4. 아니요, 커피가 별로 뜨겁지 않아요. 4번. 우산을 언제 샀어요?
1. 싸게
우산을 언제 샀어요, छाता कहिले किन्नु हो भन्छ। एकको 싸게 샀어요, सस्तो गरी किने। दुईको 조금 전에 샀어요, एकछिन अगाडि किने है। अनि 비가 와서 샀어요, पानी परेर किने। चारको 편의점에서 샀어요, 편의점बाट किने। भनेपछि कति कुन मिल्ने भयो? दुईको, एकछिन अगाडि किने भन्ने है। पाँचको यसमा पनि थाउल तुतको 예준 말로 가장 알맞은 것을 고르십시오 भनेको छ। यसमा पनि त्यसले भनेको कुरासँग म्याच खाने कुरा हामीले छान्ने है।
샀어요. 2. 조금 전에 샀어요. 3. 비가 와서 샀어요. 4. 편의점에서 샀어요.
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
1. 지금은 봄이에요. 2. 저는 가을을 좋아해요. 3. 3월부터 5월까지예요. 4. 따뜻하고 꽃이 많이 펴요.
अब यसले प्रश्न गरेको के भन्यो त? 한국의 봄은 어때요? कोरियाको फोम कस्तो छ भन्छ बसन्त। 지금은 봄이에요, अहिले बसन्त हो। दुईको 저는 가을을 좋아요, मलाई 가을 मनपर्छ। तिनको 3월부터 5일까지요, 3 महिनादेखि 5 महिनासम्म। चारको 따뜻하고 꽃이 많이 피요, न्यानो र फुल धेरै फुल्छ भन्नेवाला। कति भयो त एन्सर? 4 भयो। यसलाई एकदेखि फेरि वान्स मोर है। ओके, 알았어요।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 날씨가 너무 덥네요. 우리 바다에 갈까요?
좋아요. 바다에 가서 수영해요.
2번.
2번.
두 사람은 무엇에 대해 말하고 있습니까?
비가 계속 오네요.
일기예보에서 밤까지 비가 올 거라고 했어요.
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번.
커피가 많이 뜨거워요?
1. 네, 커피가 맛있어요. 2. 네, 커피를 정말 좋아해요. 3. 아니요, 커피가 너무 많아요. 4. 아니요, 커피가 별로 뜨겁지 않아요. 4번. 우산을 언제 샀어요?
1. 싸게 샀어요. 2. 조금 전에 샀어요. 3. 비가 와서 샀어요. 4. 편의점에서 샀어요.
5번. 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
한국의 봄은 어때요?
1. 지금은 봄이에요. 2. 저는 가을을 좋아해요. 3. 3월부터 5월까지예요. 4. 따뜻하고 꽃이 많이 펴요.